दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरमा यो चाहिँ तपाईको क्रोएसियाको एउटा सिटीभन्दा केही टाढाको एउटा भिडियो, रेलको बाटो यसो देखाउँदा तपाईहरुको यो चाहिँ एउटा क्रोएसियाको लेटेस्ट अर्थात् कुन्जुम हैन। कुन्जुम भनेको चाहिँ तपाईको यसको ब्रान्डहरू चाहिँ क्रोएसियाको विभिन्न पाटहरूमा, सहरहरूमा, विभिन्न सानोतिनो सहरहरूदेखि लिएर ठुलो सहरसम्ममा चाहिँ यो कुन्जुम भन्ने लेखेको चाहिँ जुनै ठाउँमा पनि प्रशस्त मात्रामा भेट्न सकिन्छ र यहीबाट चाहिँ विशेष गरेर चाहिँ किनबेच गर्ने चाहिँ प्रशस्त मात्रामा देखिन्छ क्रोएसियामा चाहिँ। यो चाहिँ एउटा कुन्जुम भन्ने चाहिँ फेमस चाहिँ ठुलो रहेछ कुन्जुम, एकदमै पार्किङहरू गरिरहेछ यो कुन्जुममा आउने सामानहरू किन्ने खरिद बिक्री गर्नेको लागि गाडीहरू यस्तो छ ठाउँ चाहिँ जाडो छ। लगभग साँझ पनि पर्न लाग्यो। अहिले भनेको तपाईको 4 बजेर 15 मिनट गइसकेको छ। यो समय चाहिँ तपाईको अहिले रातको। नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरमा चाहिँ लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि चाहिँ मेरो युट्युब च्यानल मार्फत म ब्याक भएको छु, किनकि मेरो युट्युब च्यानलमा चाहिँ भिडियो नलाएको धेरैभन्दा धेरै दिन भइसकेको छ र आज चाहिँ सो तपाईहरुलाई चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। मेरो च्यानलको केही गडबड भएको कारणले गर्दा फेरि पनि अहिले चाहिँ राम्रो भइरहेछ। सो त्यही भएर चाहिँ म तपाईहरुमा चाहिँ मैले नयाँ भिडियो ल्याएर आउने एउटा अवसर अथवा मौका पाएको छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र सधैँ पनि तपाईहरुमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित हुने गर्दथेँ र आज पनि तपाईहरुमा चाहिँ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई यदि तपाईले मेरो युट्युब च्यानलको सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सायद। र यदि तपाई चाहिँ मेरो पुरानै मेम्बर अर्थात् युट्युबको पुरानो मेम्बर पहिला नै तपाईले सब्सक्राइब गर्नुभएको छ भने मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र आज तपाईहरुलाई मैले फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र हाल म तपाईहरुमाझ हाल क्रोएसियाबाट अर्थात् क्रोएसिया चाहिँ मैले सधैँ पनि तपाईहरुमाझ चाहिँ मैले पहिला पनि क्रोएसियाबाट चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने गर्दथेँ र आज पनि हाल क्रोएसियाबाट तपाईहरुमाझ चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। पक्कै पनि तपाईहरुले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा छ। आज अलिकति भिडियो फरक तरिकाको रहेको छ साथीहरू। यो चाहिँ तपाईले देखिसक्नुभयो होला यहाँको ब्याकग्राउन्ड हैन, यो क्यामेराको ब्याकग्राउन्ड देखिसक्नुभयो होला। यो चाहिँ तपाईको एउटा क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईको सेन्जेन एरिया, युरोप एरिया अर्थात् क्रोएसिया पर्छ। र यो चाहिँ क्रोएसिया चाहिँ तपाईको सेन्जेन कन्ट्री, युरोप एउटा भइसकेको कन्ट्री हो, जहाँबाट चाहिँ म तपाईहरुमा चाहिँ भिडियो बनाइरहेको छु। सधैँ पनि तपाईहरुमा चाहिँ मैले पहिला पनि क्रोएसियाबाट चाहिँ मैले भिडियो बनाएर उपस्थित हुने गर्दथेँ। आज पनि मैले भिडियो बनाएर उपस्थित भएको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको क्रोएसियाको सिटी अर्थात् जाग्रेब सिटी भन्छ यहाँ चाहिँ, भनौँ एउटा हाम्रो काठमाडौँ सिटी जस्तोदेखि चाहिँ तपाईको केही 15-20 किलोमिटर टाढा अर्थात् यहाँ पनि जाग्रेब सिटीबाट चाहिँ 15-20 किलोमिटर टाढा रहेको एउटा ठाउँ हो, जहाँ चाहिँ भिलेज साइड हो। एकदमै यहाँ चाहिँ सुनसान छ, हरियाली हल्का फुल्का भइरहेको छ। अहिले चाहिँ तपाईँको यो मास यो सिजन पनि अलिकति हरियाली नभएको सिजन हैन, अलिकति भनौँ यतिखेर चाहिँ तपाईँको घाँसहरू अनि त्यहाँदेखि वन जङ्गल अलिकति भनौँ अलिकति पातहरू झरेको क्रममा चाहिँ मैले तपाईँलाई देखाइराखेको छु। यो चाहिँ अलिअलि भनौँ न मौसम परिवर्तन भइरहेको अवस्था छ। र सँगसँगै तपाईहरुमाझ चाहिँ मैले क्रोएसियामा रहेर चाहिँ विभिन्न प्रकारका भिडियो, क्रोएसिया आउनुहुने सम्पूर्ण साथीहरूलाई हैन र क्रोएसियाको लागि प्रोसेसिङ गर्ने हुने सम्पूर्ण साथीहरूलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले सूचना सन्देश चाहिँ वास्तविक ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको थिएँ केही पहिला पहिलाको भिडियोहरूमा। र आज पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियाको बारेमा भिडियो ल्याएर उपस्थित भएको। क्रोएसिया आउँदै हुनुहुन्छ अर्थात् क्रोएसियाबाट चाहिँ युरोपको विभिन्न देशहरू चाहिँ जाने तय गरिराख्ने सोचमा हुनुहुन्छ भने विशेष गरेर चाहिँ तपाईँहरूमा चाहिँ मैले आज स्पेसल्ली रूपमा चाहिँ भिडियो ल्याएर मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। र आजको टपिक्स रहेको छ क्रोएसियामा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कतिसम्म चाहिँ सेलरी थाप्छौँ त हैन, कतिसम्म चाहिँ थापिराखेको छ त, सेलरी बढेर चाहिँ अहिले क्रोएसियामा कति भएको छ त, र सँगसँगै चाहिँ क्रोएसियामा चाहिँ कस्तो कस्तो काममा आउँदा चाहिँ सेलरी राम्रो हुन्छ र कस्तो कस्तो कामहरू गर्दा चाहिँ अलिकति भनौँ हामी नेपालीहरूलाई कस्तो कस्तो कामहरू चाहिँ प्रायः जसो गरिराखेको छ त हामी नेपालीहरूले। र यस्ता कामहरू सिकेर आउनुहोस् जुन कामले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति भनौँ कमाइमा पनि अलिकति राम्रै सुधार देखाउँछ भन्नुपर्छ। यस ठाउँमा चाहिँ यस्ता कुराहरू चाहिँ विशेष गरेर चाहिँ आजको टपिक्समा मेन भनेको यहाँको गभर्मेन्टले हामीलाई कति सेलरी बनाएको छ त, क्रोएसिया सरकारले चाहिँ गभर्मेन्टले चाहिँ कति सेलरी तोकेको छ त 2025 देखि चाहिँ यो कुरा गर्छौँ। र सँगसँगै दोस्रो कुरा कस्ता काम सिकेर आउँदा चाहिँ राम्रो हुन्छ त, क्रोएसियामा अलिकति धेरै कमाइ हुन्छ त, अलिकति भनौँ केही राम्रो हुन्छ त भन्ने बारेमा चाहिँ तपाईँहरूमा चाहिँ यस अन्तर्गत चाहिँ भिडियो मैले ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले यदि तपाईँलाई इच्छा हैन तपाईँ आउन सोचेमा हुनुहुन्छ, यदि तपाईँ एप्लाई गरेर बस्नु भएको छ भने विशेष गरेर तपाईँहरूलाई चाहिँ केही सल्लाह पुग्न जाओस् भनेर है वास्तविक बनाइराख्ने ठाउँ हो। र यहाँ चाहिँ एकदमै भनौँ अलिकति लेक साइडै भन्नुपर्छ, प्रायः जसो गरेर चाहिँ अलिकति यो हिमाली भेगको ठाउँहरू नै पर्छ र जहाँ यहाँ चाहिँ बस्नको लागि एकदमै हामी नेपालीहरूलाई चाहिँ उपयुक्तै छ, किनकि हाम्रो नेपालकोसँग चाहिँ लगभग हावापानीहरू पनि मिल्ने जुल्दो छ भन्नुपर्छ है साथीहरू। र क्रोएसिया बस्नको लागि हामी नेपालीहरूलाई लगभग कम्फर्टेबल अति राम्रै नै छ भन्नुपर्छ। र सँगसँगै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हैन क्रोएसियामा चाहिँ हैन कमाइ कति गरिन्छ त हैन यो कुरामा म चर्चा गर्नेछु ढिला नगरिकन। र विशेष गरेर चाहिँ 2025 जनवरी 1 देखि चाहिँ तपाईँको अहिले क्रोएसिया गभर्मेन्ट अर्थात् क्रोएसिया सरकार, यहाँको सरकारले चाहिँ तपाईँको कामदारहरूको जस्तै वर्करहरूको चाहिँ अलिकति पैसा चाहिँ बढाइदिएको छ सेलरी, बेसिक सेलरी। सो अहिले चाहिँ तपाईँको पहिला चाहिँ 840 थियो भने अहिले चाहिँ तपाईँको बढेर पहिला चाहिँ 870 थियो भने अहिले चाहिँ बढेर तपाईँको 940 युरो अर्थात् नेपालको लगभग झन्डै 1,15-20 हजार भन्दा ज्यादा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको बेसिक चाहिँ बनाएको छ यो गभर्मेन्ट यहाँ क्रोएसियाको गभर्मेन्टले। र अहिलेको चाहिँ तपाईँको 8 घन्टा काम हैन, यहाँको गभर्मेन्टको नियमअनुसार चाहिँ 8 घन्टा काम तपाईँको 5 दिन काम, 5 दिन काम 2 दिन छुट्टी, 8 घन्टा काम गर्दा जम्मा जम्मी चाहिँ तपाईँको क्रोएसिया गभर्मेन्टले अनुसार यहाँको सेलरी चाहिँ 940 युरो अर्थात् नेपालको झन्डै झन्डै हिसाब गर्ने हो भने तपाईँको 1,25,000 देखि लिएर 30,000 को बिचमा पुग्न जान्छ है। र विशेष गरेर चाहिँ यही पैसा के गभर्मेन्टले, क्रोएसिया गभर्मेन्टले भनेअनुसारै पैसा दिन्छ त, दिइरहेछ त भन्ने बारेमा पनि म थोरै बताउन चाहन्छु। यो चाहिँ तपाईँको गभर्मेन्टले भनेअनुसारकै तोके अनुसारकै सेलरीहरू चाहिँ अब कतिपय कम्पनीहरूमा चाहिँ दिइराखेको छ भन्नुपर्छ, कतिपय कम्पनीहरूमा चाहिँ दिइराखेको छ र कतिपय ठाउँहरूमा चाहिँ कम्पनीहरूले चाहिँ त्यसलाई थोरै कमी गरेर नै दिइराखेको छ। कतिपय एजेन्टहरूले चाहिँ एजेन्टहरूको थ्रुबाट हुनेहरू चाहिँ एजेन्टहरूले खाएर चाहिँ कतिपय अलिकति कम गरेर घटाएर सेलरीहरू चाहिँ दिने गर्दछ। र विशेष गरेर चाहिँ अलिकति डाइरेक्ट कम्पनीहरू, अलिकति मेन कम्पनी, राम्रो कम्पनीहरूले चाहिँ गभर्मेन्टको नियमअनुसारै पैसाहरू सेलरीहरू चाहिँ दिइराखेको छ है। यही छ अहिलेको गभर्मेन्ट 2025 जनवरी, अहिले चाहिँ तपाईँको मार्च भयो, जनवरी 1 देखि लागू भएको यो चाहिँ नयाँ यहाँको पैसा अर्थात् यहाँको सेलरीको कुरा गर्ने हो भने है। र नम्बर दोस्रो कुरा रह्यो, मैले तपाईँहरूमा चाहिँ कस्ता कस्ता काम सिकेर हैन, कस्ता कस्ता कामहरू जानेर कस्तो कस्तो कामहरू सिकेर आउँदा चाहिँ क्रोएसियामा चाहिँ बेटर हुन्छ, यी कामहरू छन्।
6वटा भन्न गइरहेको छु। अलिकति होइन राम्रै कामहरू, यदि कामहरू सिकेर आयो भने राम्रै हुन्छ भन्नेमा चाहिँ लाग्छ है, मैले देखेअनुसार जानेअनुसार। अब म नम्बर 1मा चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ तपाईँको ड्राइभिङ, यदि तपाईँले चाहिँ गाडीहरू कुदाउनुहुन्छ होइन, तपाईँहरूले चाहिँ ट्याक्सी, ट्रक, बस यदि कुदाउनु सक्नुहुन्छ, कुदाउनुहुन्छ, यदि तपाईँसँग चाहिँ नेपालको लाइसेन्स छ, योहरू चाहिँ कुदाउनु सक्ने एउटा क्षमता छ भने चाहिँ तपाईँले चाहिँ क्रोएसियामा आएर पनि मजालेसँगले चाहिँ तपाईँले चाहिँ कुदाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको नेपालको लाइसेन्सले पनि यहाँ क्रोएसियामा चाहिँ कुदाउन पाउँछ है। र यहाँ ड्राइभिङ क्षेत्रमा पनि, ड्राइभिङ लाइनमा पनि पैसा राम्रै कमाइरहेको देखिन्छ है नम्बर 1मा। र नम्बर 2मा भनेको तपाईँको कन्स्ट्रक्सन लाइन, यदि तपाईँ घर बनाउनेदेखि लिएर विभिन्न कन्स्ट्रक्सन लाइनमा चाहिँ काम गर्नुहुन्छ, यदि तपाईँसँग चाहिँ सिप छ भने यो कुरामा पनि तपाईँलाई चाहिँ अलिकति राम्रै कमाइ हुन्छ क्रोएसियामा है। र नम्बर तेस्रोमा भनेको चाहिँ तपाईँको यदि तपाईँ होटल लाइनमा चाहिँ विभिन्न एक्सपिरियन्स छ, यदि सुसी बनाउने, कफी, बेकरी यस्ता विभिन्न कुराहरूमा चाहिँ तपाईँ चाहिँ अलिकति पर्फेक्ट हुनुहुन्छ, यदि जान्नुहुन्छ भने चाहिँ यस्तो कुराहरूमा पनि राम्रै कमाइ गरिन्छ है। र नम्बर चारमा भनेको चाहिँ तपाईँको भनौँ गाडीहरू मर्मत गर्ने एउटा वर्कसपहरूमा अलिकति यस्तो भनौँ एउटा ग्यारेजहरूमा चाहिँ अलिकति काम सिकेर आउनुभयो भने त्योमा पनि राम्रै कमाइ हुने यहाँ चाहिँ देखिन्छ वास्तविक कुराहरू हेर्दा होइन। र साथीहरूले कमाइ पनि राखेको छन्। र नम्बर 5मा भनेको चाहिँ तपाईँको नर्मल अब तपाईँले गर्नुहुने काम भनेको तपाईँले, र नम्बर 5मा भनेको चाहिँ नर्मल हामीले लगभग गर्न पनि सकिन्छ प्रायः जसो होइन, तर अलिकति एक्सपिरियन्स भयो भने राम्रो हुन्छ। यो नम्बर 5मा भनेको चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धी चाहिँ विभिन्न कामहरू चाहिँ विशेष गरेर चाहिँ सिजनमा चाहिँ क्रोएसियामा गरिन्छ। धेरैभन्दा धेरै चाहिँ एग्रिकल्चरमा चाहिँ कामदारहरू चाहिँ अब यो सिजनमा भनौँ तपाईँको यो सिजनको टाइममा चाहिँ एकदमै खोज्ने गर्दछ र एकदमै कामहरू पनि पाइरहेको हुन्छ सिजनको बेलामा। एग्रिकल्चरमा पनि अलिकति ओभर टाइमहरू धेरै पाउने होइन, अलिकति राम्रै कमाइ हुन्छ नम्बर 5मा। र नम्बर 6मा भनेको चाहिँ तपाईँको वेयर हाउसतिर होइन, वेयर हाउसतिर चाहिँ कामहरू विशेष गरेर चाहिँ यस्तोहरूमा सिकेर आयो भने अर्थात् यस्तोहरूमा गर्नु पायो भने चाहिँ अलिकति राम्रै हुन्छ भन्न चाहन्छु। यस्ता यस्ता कामहरू सिकेर आयो भने चाहिँ क्रोएसियामा अब होइन, यस्ता यस्ता काम सिकेर आएर चाहिँ डाइरेक्ट कम्पनीमा अलिकति पर्नुभयो, अलिकति राम्रो सल्लाह गरेर राम्रो बुझेर यदि अलिकति होइन सबै कुराहरू चाहिँ बुझेर आउनुभयो भने चाहिँ राम्रै छ, ठिक छ होइन, राम्रै ठिकै हुन्छ। र यदि तपाईँले चाहिँ एकदमै फर्स्ट अफ अल चाहिँ अलिकति जोगिनु होला अहिलेको समयमा होइन, म चाहिँ त्यही भन्न चाहन्छु, झट्ट हाम नफालिहाल्ने, अलिकति बुझेर जानेर होइन त्यही अनुसारको इन्भेस्टहरू लगानीहरू चाहिँ अलिकति अब ठिक्क मात्रामा तिरेर ज्यादाभन्दा ज्यादा तिरेर आउनुभयो भने अलिकति ठिक छैन भन्नुपर्छ। र ठिक्क मात्रामा चाहिँ तिरेर आएर चाहिँ तपाईँले यस्ता यस्ता कामहरू सिकेर आउनुभयो भने त एकदमै बेटर हुन्छ। र अलिकति अब कामै सिकेर नआउँदा पनि हुनु त अब कामै सिकेर नआउँदा पनि कामहरू पाइन्छ, गरिन्छ कतिपय कामहरू होइन, गर्न पनि सकिन्छ। त्यही हो, अब बिस्तारै सिक्दै गर्ने त कुनै कुनै कामहरू त त्यस्तै त्यस्तै पनि हुन्छ। तर अलिकति आउँदा चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ क्रोएसिया, पोल्यान्ड, माल्टा यस्ता विभिन्न कन्ट्रीहरूमा चाहिँ, युरोपका विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईँको विभिन्न मान्छेहरू चाहिँ ठगी भइरहेको छ, ठगिरहेछ होइन। दलालहरूले, एजेन्टहरूले चाहिँ खाइरहेछ, भनेको टाइममा कामहरू लगाइदिरहेको छैन, राम्रो पैसा दिइरहेको छैन। यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै केयर गरेर अलिकति बुझेर जानेर आउनुहोला भन्न चाहन्छु साथीहरू। यदि तपाईँहरूको जिज्ञासा छ भने, तपाईँको मनमुटुमा लागेको कुराहरू छ भने, यदि तपाईँले केही सोचिराख्नु भएको छ भने, केही भन्छु भन्नु खोजिराख्नु भएको छ भने यस्तो यस्तो कुराहरूमा चाहिँ विशेष गरेर कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै।